अहिले पनि केटी राखेर बस्या भएर कन्ट्याक्ट बिन भयो होला क्या।
केटी राखेर त कुनै पनि हाल्न बस्न पाउँदैन थियो, किनभने मैले सेकेन्ड सेकेन्ड भिडियो कल गर्छु, कहिले मोबाइल अफ गरिदिन्छु, लाइन छैन भन्ने नि। अब त्यही त हो नि, लाइन गएको छ, भिडियो कल गर्न मिलेन, मोबाइलमा ब्याट्री डाउन छ, सिधै नै लाइन है, त्यस्तै त्यस्तै टाइपको कि। भोलि गएर झ्याम कि झ्याम गालो फुटाउने भनेको मेरो आज प्लानै फेल भयो।
Hello everyone, good morning and welcome back to my YouTube channel. अनि सन्चै हुनुहुन्छ होला यहाँहरू सबैजना, र म पनि एकदमै सन्चै आरामै छु। 7 बजेर 40 मिनट गइसकेको छ। आज चाहिँ भने अलिकति ढिलो भएको छ है। सो म बिहानै किन ननिस्केको भन्दाखेरि अब बिहानै त खासै राइडहरू पनि लाग्दैन कि आजभोलि त होइन, गर्मी महिना छ। गर्मी महिना भन्दा नि यो लामो दिन छ नि त आजभोलि, अनि त्यहाँबाट मान्छेहरू ढुक्कले उठ्छन् होइन, हिँड्छन्। त्यही भएको भएर बिहानै निस्किन खोज्दैन क्या। जाडो महिनामा जस्तो बिहानै चाहिँ राइडहरू लाग्न गाह्रो हुनेछ क्या आजभोलि। त्यही भएर आरामले होइन, खासास खाएर बिस्तारै निस्केको म। सो त्यही हो गाइज होइन, 8 बजीतिर मैले राइड स्टार्ट गर्छु होला। अब चोकमा गएर एकछिन फेरि बस्नु परिहाल्छ होइन, यसो गफसफ गरेर चियासिया खाएर फेरि त्यता पनि बस्नु परिहाल्छ। जहिले पानी परिरहेको छ कि आजभोलि चाहिँ, त्यही भएर अब भिडियोहरू पनि लगातार रूपमा ल्याउन सकिराखेको छैन। जुन जुन दिन म राइडमा निस्किन्छु नि, त्यो दिन पानी परिरहेको हुन्छ। अनि त्यसपछि पानी पर्दाखेरि मलाई झ्याउ लाग्छ कि होइन, क्यामेरा खोलौँ हालौँ फेरि फिट गरौँ गर्दाखेरि मलाई झ्याउ लाग्छ कि। त्यही भएर आजभोलि चाहिँ भिडियोहरू कम कमै आइराखेको छ। अब त झन् मध्य बर्खा लाग्न थालिसकेको छ नि त, त्यही भएर अब त भिडियोहरू अलिक कम कम आउन सक्छ है गाइस, मिलाएर हेरिदिनु होला। अनि आजसम्म तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनु होला। म भिडियोहरू लगातार रूपमा ल्याउने कोसिस पक्कै पनि गर्नेछु, तर अहिलेलाई चाहिँ भने म भिडियोलाई स्टार्ट गर्न चाहन्छु। कृपया भिडियोलाई इन्जोय गर्दै गर्नु होला है त। हजुर लोकेसनमै हुनुहुन्छ?
हजुर लोकेसनमै छु।
यतैबाट जाने। ल बस्नुहोस् त। ए हुन्छ हुन्छ।
हेर्नु त मेरो अफर थियो।
ए हो रहेछ। ल हस् त। ओके गाइस, देखिहाल्नुभयो तपाईँहरूले होइन, पठाउले यस्तो पनि गर्दो रहेछ यार मामफुले त। अब के दिन राम्रो होला त खै, यो पाराले त अब घरतिर पो जानुपर्छ कि जस्तो लाग्यो यार। सुरुमै 0 रुपियाँ के होइन, 1 रुपियाँ पनि पाएन भने मामले फ्रीमा काम गरे यार आज। ठिकै छ गाइस होइन, अब यस्तै भइहाल्यो। नेक्स्ट राइड कुरामा अब नेक्स्ट राइडमा के कसो हुँदो रहेछ हेरौँ है त। बेला बेलामा यस्तो पनि हुन्छ क्या पठाउमा चाहिँ। सो मैले चाहिँ 1 रुपियाँ पनि पाइनँ। ठिकै छ। स्याललाई दशा लाग्यो भने सहर छिर्छ अरे भन्थ्यो, मलाई दशा लागेर यो ठाउँ छिरेछ यार आज। यताबाट निस्किनु पऱ्यो अगाडि ठमेलतिर। आइया मारिने हो आज, मारिने हो, सानो बाटो पनि थट। ल गाइज है, यो राइड पनि मेरो कम्प्लिट भइसकेको छ। आज पनि खासै पानीले काम गर्न देला जस्तो लागेको छैन, फेरि पानी पर्न थालिसक्यो। अब हेरौँ एकछिन, रोकिन्छ कि पानी होइन। परि नै हालेको चाहिँ छैन, पर्ला जस्तो भइसकेको छ। अब एकछिन यता अगाडि पुलतिर गएर बस्छु है त म, र त्यसपछि अर्को राइड हेर्नेछु। अहिले चाहिँ जताततै पानी पर्ला जस्तो भइसकेको छ, कालो कालो भइरहेको छ। आजभोलि भिडियो हाल्नै पाइरहेको छैन क्या। मलाई सबैभन्दा ठुलो चिन्ताको विषय भनेको त्यो छ क्या होइन, आजभोलि भ्लग नै हाल्न सकिराखेको छैन। नयाँ नयाँमा झन् यसरी भ्लग हाल्न नपाएपछि च्यानललाई अलिकति असर गर्दो रहेछ क्या होइन, भ्युज नजाने अनि त्यहाँबाट च्यानल रिच नहुने जस्तो प्रब्लमहरू आउँदो रहेछ नि त। सो त्यही भएर जबरजस्ती भयो भने निस्किएको छु आज म। सो आज चाहिँ म जसरी पनि पुरा गरेरै छोड्नेछु। आज चाहिँ म भ्लग पुरा गरेरै छोड्नेछु है त, जुनसुकै अवस्थामा पनि।
अनि त्यहाँ अफिसमा फोन गरेर तेरो बुढी आउँदैछ भनेछ के अरे, अनि म पर्सि आउँछ, म आउनु पर्दैन भने फेरि फर्केर जाने मलाई कम गाह्रो हुन्छ, 2 दिन लाग्छ नि।
के को अध्यक्ष रे तपाईँको बुढो?
उद्योग वाणिज्य सङ्घको।
उद्योग वाणिज्य सङ्घको?
हाम्रो घरै उता हो क्या,
धनकुटा?
कैलाली।
ए
मैले अब बेला बेलामा हराउँछ, मलाई रिस उठेर म गएर हानिदिइहाल्छु अफिस।
ए
आउनु गर्दा त्यहाँ झगडा गर्छ भनेर बेइज्जत हुन्छ भनेर। धेरै छैन, अब 2 वर्ष बाँकी त्यसो कार्यकाल।
अब यस्तो हुन्छ क्या, ठुलो पदमा भएको मान्छेहरू एकदम बेस्या रन्डो हुन्छ रे।
कुरा नगर, 20 जना।
केटीले कुट्यो होला मैले।
सही हो। मलाई नि अरूहरूले भन्थ्यो के त्यस्तो मान्छेहरू बेसी रन्डु हुन्छ अरे। ए त्यसो भए त्यस्तो छ है।
यस्तो जुन पनि हो क्या, मेरो बुढा मात्रै होइन, उनीहरू 10 जना स्टाफले 10 जना केटी बोकेर हिँडिदिन्छ। म त थाहा पत्तै नभने प्लेनमा गइदिने मान्छे हो। आज प्लेन बेलुका 6 बजेको मात्रै रहेछ क्या, 6:45 को मात्रै लास्ट।
ए नत्र हिँड्ने वाला हो तपाईँ।
म त 5 महिनामा 33 चोटि गएको छु प्लेनमा, उसलाई उसँग झगडा गरेर मात्रै।
भनेपछि तपाईँले 20 जनाभन्दा बढी केटीहरू कुटिसक्यो अहिलेसम्म।
अन्त आफ्नै बुढा गतिले छैन, अर्कालाई पिट्न त अब के पिट्ने, सम्झाइ बुझाइ गरेर त्यो केटीको अगाडि बुढालाई गोद्ने हो। अब आज चाहिँ अफिसमै गोद्ने भन्ने विचार गरेको छु मैले। सब बेइज्जत गर्नलाई यहाँबाट जानु पर्थ्यो भाइ, अब सानो भएकोबाट
सानो भएबाट जाँदा पनि ठिकै हुन्छ।
अफिसमा नै गोद्न नमिल्ने कि। अब स्टाफ भयो टक्क सबै स्टाफ थियो, ओ हाकिम मान्छे भित्र टक्क प्राइभेट अफिसमा बस्छ, के कुट्ने, कसैले देख्ने होइन।
अनि हाकिमको छुट्टै हुन्छ होला अफिस पनि,
छुट्टै हुन्छ, कसैले थाहै पाउँदैन।
थाहै पाउँदैन भन्दा नि अब उसलाई भेट्न जानुभन्दा पहिला तपाईँले पर्मिसन लिनु पऱ्यो नि त।
मलाई चिन्छ नि सबैले,
ए चिनिसक्यो है,
किन नचिन्ने?
गइरहेको नि हो तपाईँ?
मेरो बुढा छेत्री हो, म तामाङ हो,
ए के तामाङ हो तपाईँ?
म रुम्बस्या हो।
तामाङहरू फेरि खतरा हुन्छ है। अहिले पनि केटी राखेर बसेको छ, त्यही भएर कन्ट्याक्ट बिन भएको।
हजुर,
अहिले पनि केटी राखेर बस्या भएर कन्ट्याक्ट बिन भयो होला क्या।
केटी राखेर त कुनै पनि हाल्न बस्न पाउँदैन थियो, किनभने मैले सेकेन्ड सेकेन्डमा भिडियो कल गर्छु, कहिलेकाहीँ मोबाइल अफ गरिदिन्छु, लाइन छैन भनिदिने। अब त्यही त हो नि, लाइन गएको छ, भिडियो कल गर्न मिलेन, मोबाइलमा ब्याट्री डाउन छ, सिधै नै लाग्यो है, त्यस्तै त्यस्तै टाइपको कि। भोलि गएर झ्याम कि झ्याम गालो फुटाउने भनेको मेरो आज प्लानै फेल भयो।
ए अनि तपाईँ त मान्छे हरामी हुनुहुँदो रहेछ त्यसो भए।
म हरामी भएको नभएको भए भाइ मेरो काठमाडौँमा घर पनि हुँदैन थियो, 1 रुपियाँ ब्याङ्क ब्यालेन्स हुँदैन थियो। मेरो बुढाले जम्मै केटीले गर्दा उसको भनेको छ नि 5 रुपियाँ पनि ब्याङ्क ब्यालेन्स हुँदैन।
अँ है,
तलब ठ्याक्क मैले लिने हो, तर उनीहरूले कमाउँछ नि त बाहिर, तलब मात्रै भए त्यसले केटी कहाँबाट घुमाउँथ्यो र।
अँ
अब
ए बाहिरबाट कमाउँछ होला नि त टन्नै।
कति कमाउँछ नि उनीहरूले, तलब त उनीहरूले 5 बजी नै सुक्न पाउँदैन।
ए सिधै तपाईँको हातमा हो?
उसकै नाममा आउँछ आउन त, तैपनि 1 रुपियाँले झिक्यो भने म वहीँ पुगिहाल्छु, उसलाई थाहा छ नि त मैले यहाँ गडबड गरेँ भने भनेर।
होइन होइन, ए तलब झिक्ने बेला वहीँ पुग्नुहुन्छ तपाईँ?
वहीँ हो म त। होइन बुझ्नु किन जानु पऱ्यो, एटिएम यहाँ भएपछि म यहीँ झिक्छु नि।
ए एटिएम तपाईँसँगै हो?
त्यसलाई त त्यसको लुगा पनि मैले किनिदिने हो क्या, त्यति त कडा त कडाइ नै गरे हो, तर के गर्ने। दसैँमा प्लेनमा चट्ट गएको, यता यता गएको चट्ट गएको त पुरा केटीहरूसँग बियर खाएर बियरको बोतल टाउको फुटेर दसैँमा 7 टाका लगाइदिएको। अब यसपालि दसैँमा यसले कति टाका लाउने हो थाहा छैन।
ए ल म त भयो तपाईँको कुरा सुन्न सकेन अब त।
फेरि टाँका टाँका लाउने हो, घरमा गएर यता यता
ए त 7 टाका लाग्ने गरेर।
मर्ने ठाउँमा हान्नु हुँदैन नि त।
ए केटीहरूसँग मजाले बियर खाइरहेको रहेछ
मैले जाँदाखेरि खान छोडेँ भनेर गएको थिएँ, मैले शङ्का लगाएर गएको थिएँ कि भन्ने नभनी गइदिएँ कि म यहीँ भाइ।
त। ए छड्के चेकिङको लागि जानुभएको थियो?
अलि ऊ त्यो पहेँलो घर हो मेरो सिधै।
95 हो, 95 हो। होइन मलाई 100 भए पुग्छ, यति भए पुग्छ, 100 यति भए पुग्छ। अँ होइन होइन भयो भयो। ए ल हस्, ल दिदी। ल गाइस यो राइड पनि कम्प्लिट भइसकेको छ मेरो चाहिँ होइन। 92 रुपिसको राइड थियो, 100 रुपियाँ मैले पाइसकेँ है। दिदीले अलिक बढी नै दिँदै हुनुहुन्थ्यो, मैले लिएन। मलाई चाहिँ के लाग्छ भने म जति नै गरिब भए पनि क्या अरूको सम्पत्तिमाथि आँखा गाड्न चाहिँ मलाई मन लाग्दैन है। म आफ्नै कमाइमा रमाउने मान्छे हो। अरूले फोकटमा दिएर भन्दा पनि म आफ्नै कमाइमा होइन जति हुन्छ त्यतिमा रमाउन सक्ने मान्छे हो कि म, त्यही भएर मैले लिएन। ठिकै छ गाइज होइन, जे होस् दिदी एकदमै रमाइलो खालको हुनुहुँदो रहेछ। रमाइलो भन्दा नि अब उहाँले भोगेको कुरा होला त्यो होइन। अब यो सरकारी कर्मचारी यो हाकिमहरू हुन्छ नि अलिकति त्यस्तै त्यस्तै टाइपको हुन्छ अरे भन्थ्यो, तर आज दिदीकै मुखबाट साँच्चीकै सुन्न पाएँ कि साँच्चीकै हो रहेछ। ल ठिकै छ, रमाइलो भयो जे होस् होइन, राइड राम्रै भयो भनौँ। अब चाहिँ भने म अर्को राइड हिँड्नुपर्ने हुन्छ होइन, यतातिर बसौँ शीतलमा अनि अर्को राइड हेर्छु है त। ल गाइस आजको लास्ट राइड पनि कम्प्लिट भइसकेको छ होइन, यो नै लास्ट राइड हो आजको मेरो। ठिकै छ गाइस होइन, आजको लागि यति नै। भोलि फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ आजको लागि चाहिँ भने म तपाईँहरूमा छुट्टिन अनुमति चाहन्छु। हस् त, नमस्ते, बाई बाई।